हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा उही तपाईँहरूकै अमृत मानको। आज चाहिँ स्पेसली मेरो छोरीको न्वारन छ अनि दिनचर्याहरू के कस्तो बित्दैछ भनेर म तपाईँहरूलाई लिएर आइ नै रहेको छु। बारम्बार छोरी जन्मेदेखि अपडेट लिएर आइरहेको छु। म तपाईँहरूलाई अब एकैछिनपछि म तपाईँहरूलाई के कस्तो घरको दिनचर्या कसरी ऊ सुरु हुँदैछ भनेर म तपाईँहरूलाई लिएर जाँदैछु है त। ल यहाँ बुहारीले चाहिँ अब यहाँनिर होमको लागि चाहिँ यहाँनिर बुहारीले लिपपोत गर्दैछिन्, यहाँ लिपिरहेछिन् है त। अनि यहाँनिर दुईजना आमा छोरीहरू यहाँनिर आनन्दले सानी चाहिँ मजाले सुतिरहेछ। यहाँनिर अब सरसफाइहरू गर्ने सुरु हुँदैछ। बिहानदेखि म किलमेल गर्दा गर्दा यता र उति गर्दा गर्दा म भनौँ न किलमेल गर्दा गर्दा यताउति गर्दाखेरि नै निकै नै भर्खर अब अहिलेको समय भने अहिले किलमेल गर्दा 11:45 बजिसक्यो। अब पकाउने कुराहरू नि पकाइरहेछन्। म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। यो चाहिँ स्पेसली यहाँनिर चाहिँ अहिले आलुको अचार, आलुको साथमा यहाँनिर सबै सलादहरू, यो मुला, काँक्रो, गाजर सबै चिज मिसाएर चाहिँ यहाँनिर अचार चाहिँ अहिले यहाँ घरमा बनाउँदैछन्। अनि बाँकी कुरा चाहिँ सबै तरकारीहरू यताउति चाहिँ मेरै पसलमा अर्थात् कारखानामा बन्दैछ। म तपाईँहरूलाई त्यहाँ लिएर जाँदैछु है त। यहाँ अहिले पाकेको कुराहरूमा चाहिँ यो आलु काउली, ए काउली मात्रै फ्राई काउली भयो। अनि यसमा चाहिँ चिकन रेडी भइसक्यो, चिकन ग्रेभी, चिकन पाकिसक्यो। कहाँ गएर आएको छोरा? हो ए ल यहाँनिर यहाँ ल हाम्रो घरमा बहिनीहरू बुहारीहरू आइसक्यो है त, पाहुनाहरू। हेलो राजेनजी, तपाईँ किन कुनामा बसिरहनु भयो? तपाईँ कुनामा बसेर शीतल ताप्नु भयो कि घाम ताप्नु भयो? ए घाम र शीतल एकैचोटि ताप्नु भएको छ। ल यहाँ ठुलो दिदी नि तल पसलतिर गएर आउनुभयो। राजेन्द्रजी चाहिँ अघि भर्खरै लगभग आधा घन्टा जति भयो होला राजेन्द्रजी चाहिँ यहाँ आएर बसिरहनु भएको छ। त्यही हो, अब यहाँ बच्चाहरू सबै अब यहाँनिर जग्गाको होमको लागि चाहिँ यहाँ रेडी हुँदैछ। पकाइ तुलाई चाहिँ ऊ त्यहाँनिर मेरो त्यो पसलमा चाहिँ हुँदैछ है त। ल यहाँ चाहिँ अहिले कबिनले चाहिँ यहाँनिर पुरा होमको जग्गा सिँगार्ने काम चाहिँ अब पहिलादेखि हामीले राखेको पुरे चाहिँ आफ्नै भान्जा हो। अब यहाँनिर भान्जाले चाहिँ पुरा जग्गा सिँगार्दैछन् यहाँनिर। ओहो ल नयाँ नयाँ चोलो पनि लाउने शर्मिलाले चोलो लाउँदैछिन् है त। अब बुहारी चाहिँ त्यहाँनिर खाट मिलाइरहेछिन् भने यहाँ भान्जा चाहिँ जग्गाको पुरै सामानहरू मिलाइरहेछन्।
म्याक्सी लाएर हो कि म्याक्सी फुकालेर लायो भने हुन्छ।
ल यहाँनिर चाहिँ अहिले सबै कुराहरू हुँदैछ। म तपाईँहरूलाई एकैछिन पसल लिएर जाँदैछु है त, के कस्तो छ भनेर। ल यहाँनिर अहिले भित्र सामान नअट्या भएर त्यहाँनिर त्यो जग्गा बनाउनलाई ठाउँ नअट्या भएर यहाँनिर चाहिँ हाम्रो घरमा चाहिँ यहाँनिर बाहिरपट्टि सोफा ल्याएर राखेको छ। यहाँ बच्चाहरू नि खेलिरहेछन्। आज तिमी स्कुल किन नगएको छोरा? आज स्कुल किन नगए?
आज खोकी लागेछ अनि।
आज खोकी लागेको। अनि आज के हो बहिनीको, के हो बहिनीको न्वारन हो?
थाहा छ मलाई।
आज के हो रे?
न्वारन।
कसको? यहाँ क्यामेरामा हेरेर भन न।
बहिनीको न्वारन।
गुड। सानी यता हेर त, के खाएको? आइसक्रिम खाएको? ल म तपाईँहरूलाई एकचोटि पसलमा लिएर जाँदैछु है त। पसलमा चाहिँ त्यहाँनिर पकाइ तुलाई आज सबै पसलमै गरिरहेछ भने यहाँनिर चाहिँ कर्णबहादुरले पकाइरहेछन्। मान्छेले देख्छ भनेर यहाँनिर पर्दा सर्दा लाएर यहाँ अघि बिहान कालीमाटीबाट भाले लिएर आएको थियौँ। यो भाले चाहिँ कालीमाटीको पुलनिरबाट। अब यहाँनिर पकाइ तुलाई हुँदै पाक्ने कुराहरू त लगभग मोटामोटी सबै चिज नै पाकिसक्यो। यो जहाँसम्म लाग्छ यो चाहिँ के होला त हेरौँ। यहाँ भान्जाले पकाइरहेको थियो कर्णबहादुरले। ओ यहाँनिर ल बफ, यो चाहिँ राँगाको मासु बफ।
छाला भएको राँगा मासु हो यो। भान्जाले कर्णबहादुरले पकाइरहेछन्। यो पसलमा पकाउँदा चाहिँ अलिकति सहजै हुन्छ, सजिलो हुन्छ। ठुलो भान्जा भइसकेपछि के पनि पकाउनलाई चाहिँ कोही पनि कसैले हेल्पै गर्नु पर्दैन, ऊ एक्लैले पुरै किचन सम्हालिदिन सक्छन्। यहाँनिर अब यो भाले कबिनले चाहिँ जग्गाहरू सिँगार्दैछन्, त्यो के होम गर्ने त्यही हो। अब म फेरि तपाईँहरूलाई घरतिर लिएर जाँदैछु है त। ल त अहिले फाइनली यहाँनिर
आलु उब्लिन बच्चा
कबिनले चाहिँ सबै जग्गाको सारदमहरू चाहिँ यहाँनिर मिलाइसके। अब यहाँनिर वेटिङमा बसिरहेछन्, यहाँ शर्मिला बसिरहेछिन्, यहाँ छ्यानी पुन्ती चाहिँ
के कसले खोरे?
गरेछ।
धानलाई कुरे धान आउनु पर्यो।
अब एकछिन धान आउनु बाँकी छ, राजेन्द्रजी चाहिँ धान लिन जानुभएको छ। अनि त्यसपछि चाहिँ हाम्रो होमको काम चाहिँ सुरु हुन्छ है त। ल यहाँनिर चाहिँ आलुको अचार अनि यहाँनिर मुला काँक्रो गाजरको अचार। देख्दै मुखबाट पानी आइसक्यो। अब मैले बिहानदेखि नुन पनि खाएको छैन। अञ्जलीले चाहिँ अचार बनाइरहेछ भने अब यहाँ चाहिँ थोरै गुन्द्रुक पनि सुकाएको छ है त हाम्रो यहाँनिर, त्यो आफैले बनाएको गुन्द्रुक रायोको सागको। ल त अहिले फाइनली यहाँनिर
आलु उब्लिन बच्चा।
कबिनले चाहिँ सबै जग्गाको सारदमहरू चाहिँ यहाँनिर मिलाइसके। अब यहाँनिर वेटिङमा बसिरहेछन्, यहाँ शर्मिला बसिरहेछिन्, यहाँ छ्यानी पुन्ती चाहिँ
के कसले खोरे?
गरेछ।
धानलाई कुरे धान आउनु पर्यो।
अब एकछिन धान आउनु बाँकी छ, राजेन्द्रजी चाहिँ धान लिन जानुभएको छ। अनि त्यसपछि चाहिँ हाम्रो होमको काम चाहिँ सुरु हुन्छ है त। ल यहाँनिर चाहिँ आलुको अचार अनि यहाँनिर मुला काँक्रो गाजरको अचार। देख्दै मुखबाट पानी आइसक्यो। अब मैले बिहानदेखि नुन पनि खाएको छैन। अञ्जलीले चाहिँ अचार बनाइरहेछ भने अब यहाँ चाहिँ थोरै गुन्द्रुक पनि सुकाएको छ है त हाम्रो यहाँनिर, त्यो आफैले बनाएको गुन्द्रुक रायोको सागको।
ल आज चाहिँ हाम्रो अमृतजीको छोरीको न्वारन कबिनले चाहिँ यहाँ सबै कुराहरू रेडी गर्दैछ।
ल्याइदिएर लगाइदिएर
यहीँ हो, यहाँभित्र चाहिँ पूजा गर्दैछन्।
यो छेउमा छ, मलाई डरै लाग्छ।
पैसा छैन भने।
खै के थाहा, पैसा छैन भन्छ नि।
ल अब चाहिँ भनेदेखि हाम्रो पण्डितजीले चाहिँ यहाँ फुच्चीको नाम लेख्दैछ। नाम चाहिँ नबताउँ होला, न्वारनको नाम। अब चाहिँ यहाँ पूजापाठ न्वारनको लागि सुरुवात हुँदैछ। सबैजना रेडी भएर बसेको छ
झगडा तालले बोल्नु है, खतरा तालले बोल्नु।
अस्तिको जस्तो।
अनि नाम त कानमा पनि भन्नुपर्छ होइन?
पुन्टीले कसैलाई नभनेर कानमा पुन्टीले मात्रै।
पुट्टीको कानमा बिस्तारै बाहुनले के
उहाँहरू दुईजना चाहिँ बुवा र मम्मी हुनुहुन्छ। आजको मेन जसको चाहिँ नाम हुँदैछ, न्वारन हुँदैछ उसैको।
निन पानी निन।
यो उ गरिदिने होइन?
ल कबिनले चाहिँ गणेशको पूजा गर्दैछ। सबभन्दा पहिला हाम्रो हिन्दू धर्ममा जे गर्न सुरु गर्दाखेरि नि सबभन्दा पहिला गणेशको नै पूजा गर्छन् क्यारे।
वर्ष र फरक
सधैँ चाहिँ हाम्रो यो एलएन भ्लग युट्युब च्यानलकोमा चाहिँ अमृतजी बोल्नुहुन्थ्यो भनेदेखि आज बिजी भएको कारणले आज म चाहिँ राजेन्द्र बोल्दैछु।
आज म अलिकति भनौँ न यहाँ न्वारन स्वारन गर्नको लागि चाहिँ आज थोरै बिजी नै छु।
उहाँ
पूजा गर्ने।
अब उहाँले पूजा गर्दै हुनुहुन्छ।
जौतिल खै त
होइन, यो पहिला त गणेशलाई त रातो
पहिला पहेँलो दियो गरे।
पहिला
ड्याडीलाई छोएर ड्याडीले मम्मी त ड्याडीलाई छुनु, ड्याडीले गरे नि हुन्छ।
मलाई समात न देब्रे दाहिने हात मलाई छोइरह।
त बुढी मान्छेहरूले सिकाउनु, मैले छोरीले सिकाउनु।
हाम्रो पुन्टी यहाँ मस्त निदेर छ।
तैँले सिकाइरहेछ हामीले किन?
ल जय गणेशाय नमः। मनले चिताएको सब कुरा पुरा होस्, आँटेको काम पुरा होस्।
अब पाती चढाउनु।
अब
लक्ष्मी भित्र छ, लक्ष्मी धेरै भित्र होस् भन्न।
यहाँनिर नि पूजा गर्दैछु म अहिले। यहाँनिर त्यो गणेशको साथसाथै यो पनि हो।
लक्ष्मी भित्र कम हो होइन?
हो नि।
ल
नमस्कार, ल छिटो नमस्कार गर, छिटो गर।
ल मनले सबै आँटेको पुरा होस्।
अब चाहिँ यहाँ आगो फुकेर सायद यहाँ होम हाल्छ होला, त्यति मलाई पनि थाहा छैन।
जग्गालाई नै रातो
जग्गालाई नि पूजा
अब के हुन्छ
जग्गालाई पनि पूजा गर्नु।
पहेँलो पहेँलो।
तपाईँहरूलाई म पछि जानकारी गर्दै जान्छु है।
यो अलि हुन्छ फेरि अर्को।
ल अहिले जग्गाको पूजा गरियो। अब यहाँनिर ध्वनि होम सोम लगाउनु पर्ने। अब उहाँ चाहिँ यो काम चाहिँ अब हाम्रो भनौँ न पुरेतले गर्दैछन् है त।
युवा पुरेत।
यो पुरेत
मम्मी
सानी नकराउ न छोरी,
बाहिर अब त्यो दियो। ए
म त कहाँ जाने र, म त यहाँभन्दा त जानै मिल्दैन नि।
ल बाहिर जाऊ, यताबाट यताबाट जाऊ, पछाडिबाट जाऊ।
मङ्की।
ल अहिले चाहिँ अब दियो बत्ती बाल्ने, अब दियो बाल्यो भने अब भनौँ न, तपाईँ भन्दैन नि त्यहाँबाट मेरो डबल हुन्छ।
नचल।
तपाईँ भन्दै हुनुहुन्छ, त्यही भएर म ज्ञानी भएर बसेको। जे होस् अब त्यहाँ होम पूजा गर्दैछ, यहाँ आइपुगिसकेपछि त्यहाँ पूजा गर्ने नै होला,
निमा अफ गर्नु, कपिराइट आइदिन्छ बेकार
केरा र स्याउ एउटा राख्नु पर्ने।
डिस्टर्ब नगर न।
फलफुल पनि ल्याएन।
पर्दैन।
अब एकछिनपछि तपाईँहरूलाई म जानकारी दिँदै जान्छु है त।
त्यहाँ छँदैछ नि खै
108।
होइन, साथ साथ
एकछिन
108 हो।
108 गर्न लाग्थ्यो हामीलाई थोरै हालेर के,
तिमी बस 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 बस,
अनि नसक्यो भने त्यो नसक्यो
आइरहेछ तिमी।
एक ठाउँमा गनेर कबिन, एक ठाउँमा गनेर ऊ त्यो उसमा हालिदिउँ अनि त्यही नै हुन्छ।
भने पनि कतिचोटि होला।
हो त्यस्तो गर्ने हो कि।
ल उहाँले चाहिँ छोरीलाई लिएर चाहिँ पूजा गर्नलाई, होम पूजा गर्नलाई अब
पहिला मैले चढाउनु पर्ने होला नि।
तिमी चढाउ अनि गनेर एकै ठाउँमा हालिदिउँ अनि त्यही नै सजिलो।
बस्दै हुनुहुन्छ।
पुरेलले चढाउनु पर्छ।
आगो मजाले बलिरहेको छ।
सुपारी राखिहाल्ने फेरि नडर लाग्छ।
काटिदिएको थियो तल खस्यो।
होस् तल भयो भने केही नै हुँदैन।
सुपारीकै टिका लाउने होइन?
खै तिम्रो पन्जा खै त?
यहाँ छ कुप्रो भयो अलि सलक्क लिन।
बच्चाको बाबाआमाले चाहिँ पूजा गर्दैछ।
चिताएको काम सब पुरा होस्, आँटेको काम सब पुरा होस्, राम्रो होस्।
मेरो कुन्टेला आशीर्वाद देऊ,
के अरे छोरी
मेरो कुन्टेला आशीर्वाद देऊ।
अहिले पख न एकछिनमा गर है।
छैन छैन,
कसलाई उचाल्ने?
त्यही त।
छोले
अलि यस्तो गर्नु न, मैले हेरेर के
यहाँ ठाउँ त छैन। यहाँ कस्तो धारा आनन्द आइरह
हुँदैन भित्र बस्नु।
हुन्छ। यताबाट पसेर जानु हाटमा।
हुन्छ, जाउँ न।
उफार्नुपर्छ नि कुखुरा काट्ने भन्दा पहिला।
कुखुरा काट्ने हो, नाङ्गै राखेर
ल अब नुना लुगा फुकालिदिनु है त।
ल होम हालिसिक्दियो।
नाङ्गै।
कुखुरा काटेर अनि त्यहाँ चढाइदिनु रगत। जति उफारे त्यति तर्सिँदो।
अब बच्चालाई त्यहाँ आगोमाथि चाहिँ उफार्ने रे भन्छ।
नाङ्गै पर्छ सबै।
यो कसले हो? एकैछिन आगो अलिक
अलि हुनु पर्यो कम
उठेर उफारे नै हुन्छ अलि माथि। उफार्ने भने फुत्त फुत्त
होइन,
सबैजना परिवार जम्मा भएको छ यहाँ।
सर
मेचहरू खै
त्यो दाउरा अलि एकै ठाउँमा ठ्याक्कै जान्छ।
ल यसरी हो। ल
ल उहाँहरूको चलनमा आगोमाथि चाहिँ 7 चोटि उफार्नु पर्ने रे।
अलि उफार्नु भएन, फुत्त फुत्त गर्ने यसरी।
तल कति? तल तल
अलि तल
भयो भयो भयो।
ल
हो त्यो चिप्ल्यो भने त चिप्ल्यो।
त्यही त।
यस्तो राखेको, यस्तो यस्तो गर्नु
ए हुँदैन।
हाम्रो बाले त फुत्त
अब फुच्चीलाई चाहिँ कानमा न्वारानको नाम खुसुक्क लाएर भन्दैछ।
त्यहीँनिर
यो न्वारानको नाम चाहिँ हल्ला गर्नु हुँदैन भनेर भन्छ। त्यही भएर कानमा चाहिँ हाम्रो युवा पण्डितले नाम खुसुक्क भन्दैछ। के नाम भनेको तिमीले?
केले भन्ने?
त्यो सोलीले कान भन,
सोलीले पो भन्ने।
सोलीले भन्नु,
अँ
त्यही भएर त नाम
सोली चाहिँ राखेर भन्ने।
ले सोलीले भन्नु पर्यो,
सोलीले।
कता होला सोली?
कसैले नसुनी गरे।
कसरी? तिनचोटि।
गहुने बाँकी सिर्कोहरू के के बाँकी
मेरो बुझिसकेको छु यही भनेको।
डल्लो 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 मेरो राजाले कसले कसले
बाहुनले चाहिँ होइन, मामाले चाहिँ लाउनु पर्ने।
अँ भन्नु। छोटो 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 छोटो।
हाम्रो त्यसको ड्याडीले लाउन लगाएको थिएँ होइन।
यता के आ गरे भयो कि गर्ने मात्रै हो सबै। उठ्न लुगा लगाइदिने।
माथि चाहिँ जे लाइन हुन्छ, तल चाहिँ सेतो बाँध्न पर्ने।
हाम्रो यहाँनिर होममा चाहिँ घुमाउने चलन छ। यहाँ सबैजना दिदीहरू यताउति बसिरहेछौँ।
चुइन्छ नि त्यहाँ एउटा प्लास्टिक राखिदिएन,
चुइसक्यो।
अब यहाँनिर आनन्दले बसेर यहाँनिर भिडियो बनाइ, अब त्यही हो यहाँनिर।
प्लास्टिकमा हाल्नु थाप्देऊ न विपना।
कुन थाप्नु हुँदैन छेउमा।
ल यहाँनिर चाहिँ सानी पुतली भइसक्यो है।
ल्याप ल्याप लाऊ,
ए ल यता हेर छोरा,
विपना लगाइदिन्छ नि, के हुन्छ कि?
ल ल यहाँ सबैजना चाहिँ यहाँनिर अब न्वारन सम्पन्न भयो।
ऊ त्यो भइगयो नि, लगाइदियो हो।
यहाँनिर हिन्दू धर्मअनुसार चाहिँ हाम्रो चाहिँ यहाँनिर लोकल कुखुराको रगत चाहिँ यस्तो पैतालोमा चाहिँ लगाउने चलन छ है।
जति लायो त्यति राम्रो हुन्छ। पैतालामा पैतालामा
अहिले चाहिँ हाम्रो अब सम्पन्न भयो न्वारन चाहिँ। अब यो कुखुरा एउटा बलि चढाइसकेपछि चाहिँ हुन त बलि चढाएको राम्रो चाहिँ मानिँदैन, र पनि अब यो सुत्केरीको लागि फाइदाको लागि भए नि अब
परम्परा कले पहिलादेखि नै चलिआएको कुरो होइन।
गर्नुपर्ने हुन्छ। त्यही भएर अब यहाँनिर पैतालोमा चाहिँ रगत दलिरहेछ।
नलाइदेऊ।
अब यहाँनिर बुहारीलाई चाहिँ यहाँनिर यो हाम्रो हिन्दू धर्मअनुसार चाहिँ न्वारन गरिसकेपछि कुखुराको चाहिँ रगत चाहिँ यो पैतालोमा सुत्केरीलाई दलिदियो भने चाहिँ निकै राम्रो लाभदायक हुन्छ। यो हात खुट्टाहरू सुन्निने यताउति सबै चिज चाहिँ बिसो हुन्छ भनेर चाहिँ त्यही मान्यता छ है त। लौ त अब खाना सुरु गरिसक्यौँ। अब यहाँनिर कोही चाहिँ खाएर सिधाइ पनि सके।
भयो नि हामी छान्ने 10 4 लिएर आएको मासु
यहाँनिर अब सबैजना खाना, यहाँ यो चाहिँ मेरो भाग भइहाल्यो। आज चाहिँ अब साथमा कोदोको झोल पनि छ।
के
राङ्गाको मासु
यहाँ रबिन दाजुभाइ चाहिँ मजाले खाँदैछन् भने यता माइली दिदी है त खाँदैछन्।
मासु मासु
यहाँ योपालि टोटलै कर्णबहादुरले बनाएको यति मिठो छ, यति मिठो छ, आज निकै नै मिठो छ। कुनै कुराको केही चिज चाहिँ कमी नै छैन। आलु तामा हेरे त्यत्तिकै मिठो छ, काउली फ्राई काउली त्यत्तिकै मिठो छ, यो बफ ग्रेभी त्यो झनै मिठो छ। अनि चिकन पनि, चिकन चाहिँ थोरै ठुलो बुहारीको लागि मात्रै बनाउन भनेर ल्याएको, तर सबैको भागा चाहिँ परेको छ। जे होस् आजको खानेकुरामा चाहिँ कुनै नो डाउट 10मा 10% छ कर्णबहादुरको लागि। ल यहाँनिर ठुलो बुहारी अनि अञ्जली एनिन खाँदैछन् भने यहाँनिर यो पकाएको परिक्रमा सबै यो कर्णबहादुरले बनाएको हो। नमिठो भने आज के पनि छैन। अनि अचार झन् अचार एकदम अञ्जलीले मोलेको अचार, अचारमा त अब कुनै डाउटै छैन। दुईचोटि मैले नै थपेर खाएँ, त्यहाँ ठुलो बुहारी नै खाँदैछन्। त्यही हो, आज चाहिँ जे होस् नमिठो चिज भनेको छ आज के पनि छैन। त्यो अस्ति जुन एनिनको बर्थडेमा 21 गतेमा कुक लगाएर पकाएको थियो त्यसको त 10 गुणा मिठो छ। त्यो दिनमा चाहिँ खै अब कुकलाई पैसै तिरेर लगाउँदाखेरि नि त्यो दिनमा चाहिँ खासै वाह भन्ने खाले चाहिँ के पनि थिएन है। जे कुरो मान्छेले एकदम जे भन्नुपर्छ त्यो सत्य कुरा मात्रै बोल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। ल त्यही हो। यहाँ सानो नानीको लागि चाहिँ गाजर चाहिँ एकदम बुङबुङ्ती गरेर मजाले दिदीले गाजर चाहिँ बनाउनको लागि चाहिँ यहाँ गाजर पनि बन्दैछ। किसमा खाना कस्तो लाग्यो आज ल भन त नढाँटिकन?
एकदम मिठो।
10मा 10% तगडा छ है आज। जे होस् खाना चाहिँ आजको लागि चाहिँ जे होस् अस्ति हामीले जुन 21 गते कुक राखेर बनाएको भन्दा खाना चाहिँ आज चाहिँ कुनै पनि डाउटै छैन, निकै नै राम्रो छ। ल त्यही ल यताउति गर्दाखेरि जे होस् आज खाना खाँदाखेरि मोटामोटी 3 बजेको थियो भन्दै ल अब आउने पाहुनाहरू त हाम्रो त कोही पनि आएको छैन, सबै घरका जानहरू मात्रै हुन्। बाहिरको भनेको चिज अब खरिपाटीबाट भाउजू आउने कुरा गरेका थिए, अब आउँछन् आउँदैनन् थाहा छैन। अब के रिनाहरू अर्जुनहरू बहिनी ज्वाइँहरू आउँछु भन्ने कुरा गरेका थिए, अब उनीहरू नि अहिलेसम्म चाहिँ मेरो यो भिडियो बनाउन्जेलसम्म चाहिँ आउनु भएको छैन, अब पछि भन्ने चिज अब थाहा छैन। ल अब फाइनली न्वारन सिद्धियो। अब यहाँ पुन्टीलाई चाहिँ स्यानीलाई चाहिँ धागो कमरा र नारीमा बाँध्दैछौँ। अब त्यही हो, अब खानापिनाको अब हामी सुरसार गर्ने तयारीमा लाग्दैछौँ। ल त अब न्वारन पनि सिद्धियो। फाइनली अब स्यानीलाई सेक्नको लागि चाहिँ बाहिर आगो बालिरहेछ। यता चाहिँ कर्णबहादुर चाहिँ पुरा अब खानपिन गरेर बाहिर एकछिन रेस्ट गरिरहेछन् है त। यहाँ भित्र चाहिँ दिदीहरू बसिरहेछन् पुचीलाई लिएर। यहाँ चाहिँ अहिले आगो बालिरहेछ। अनि सानो तिमीले बहिनीको न्वारन खायो?
थाहा छैन, म भर्खर स्कुलबाट आएको।
भर्खर स्कुलबाट आयो? ए ल ल, अहिले आगो ताप्दै गर।
ब्याग खै त स्कुल होमवर्क गर्नु पर्यो।
ल आजको न्वारन पनि सम्पन्न भयो। यहाँनिर गाजल साजल बनाएर गाजल पनि सबजनाले लाएर चेक गरेको छ। खै यता हेर त शर्मिला, तिम्रो गाजल यता हेर्देऊ न, तिम्रो एकातिर ल्याप्पै पारेछ, यतातिर यहाँ सानी चाहिँ सुतिरहेछ।
कस्तो शीतल भएको छ हो।
ल आजको अब न्वारन सम्पन्न भयो। यहाँनिर सबजना अब लाहापाहा लाएर खानपिन गरिसक्यो भने बाहिर चाहिँ यहाँनिर आगो सागो तापेर यहाँनिर फुच्चीलाई सेक्नको लागि चाहिँ यहाँनिर सबजना बाहिर बसिरहेछन् आगो बालेर है त। यही हो आउने टाइम।
यहाँ भइ उता जानु नपर्ने, म बिहान 5 बजे आइदिन्थेँ। अब के गर्ने, काम।
ल हेलमेट खोला, हेलमेट खोला। अनि कहाँदेखि आएको अहिले?
म अहिले बनेपादेखि
बनेपादेखि।
आइरहेको छु, एकदम फर्स्ट क्लास छु।
अनि सब ठिक छ नि? ल धन्यवाद, जे होस् आइदियो नै सबभन्दा ठुलो कुरा हो। भन्दै अब थोरै अब म तल एकछिन फेरि जाँदैछु है त।
तल आउनु, जे कुरा गरेर तल आएर गरौँ।
ओके ल, ओके नमस्ते। ल अहिले चाहिँ सबै हाम्रो परिवारहरू चाहिँ टोटलै भेला भएर चाहिँ यहाँनिर चाहिँ पुरा आगो तापेर चाहिँ बसिरहेछौँ। यो भिडियो अब यही आज अब न्वारन सम्पन्न भयो, यो भिडियो यहीबाट चाहिँ म अन्त्य गर्न चाहन्छु। अब फेरि म तपाईँहरूलाई अर्को भोलि फेरि अर्को हाम्रो नयाँ सिरियल लिएर आउनेछु।
ओ मेरो भाइ के छ?
त्यति जेलसम्मको लागि ल सबैले बाई बाई भनिदियो।
तिमी हराएको मान्छे त भेट भयो त।
ल बाई बाई, ल बाई बाई सानो, बाई बाई भनिदियो। ओ सानो, ल बाई बाई भनिदियो सबैले। ल सबैले बाई।
जुनमा चाँडै आउँछ त्यसैमा गर्ने रे।
ल दिदी बाई।
सानो छोरीलाई भन्नु परेन।
ल च्यानी त अब यहाँ बुबु खाइरहेछ। ल अब फेरि म तपाईँहरूलाई भोलि अर्को सिरियलमा भेट्नेछु। त्यति भन्दै सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। ल ओके।